नमस्ते।
नमस्ते बाबु।
आमा, तपाईँको अब घर बन्दैछ, थाहा पाउनुभयो? हाम्रै समाजसेवी मधुसूदन सेजवालज्यूको पहलमा तपाईँको यो छानोको घर अब टिन लाग्ने भएको छ है त।
हजुर।
के भन्नुहुन्छ उहाँलाई जो घर बनाउन पहल गर्नुभएको छ, तपाईँको घर बनाइदिने जो मधुसूदन सेजवाल हुनुहुन्छ उहाँलाई के भन्न चाहनुहुन्छ, कसरी आशीर्वाद दिनुहुन्छ?
मलाई धेरै धन्यवाद दिन्छु म, धेरै धेरै धन्यवाद। उहाँ आज मेरो छोरा भएर खरा भएर आउनुभएको छ। मैले
छोरा आज छोरा सम्झिनुहुन्छ तपाईँले, किनकि आज तपाईँको छोरा भइदिएको भए तपाईँ यसरी यो खरको झुपडीमा बस्नुपर्ने थिएन, यो डराएर यो जङ्गलको बिचमा डरको बावजुद यसरी गुज्रिनु पर्ने थिएन जस्तो लाग्छ होला है आमा।
छोरा सम्झिन्छु म, सम्झिन्छु। थिएन। हजुर, पर्ने थिएन। लाग्छ।
ल अहिले चाहिँ अब मधुसूदन सेजवालले तपाईँको घर बनाइदिँदै हुनुहुन्छ। त्यसै गरी डिएसपी, हाम्रो सल्यानको डिएसपी हेमबहादुर केसी पनि आउनुहुन्छ भोलि।
हजुर, हजुर।
धेरै उहाँको टोली आउँछ यहाँ, 40 जना मान्छे आउनुहुन्छ तपाईँको घर बनाउन है त।
ए धेरैलाई दिन्छु म, धन्यवाद दिन्छु। अरू त के दिन सक्छु र म जस्तो मान्छेले? अनि उहाँहरूलाई आशिष दिने, जति यस्तो सोच्दै नसोचेको कुरालाई, सोच्दै नसोचेका सपनालाई पुरा गर्ने मानिसहरूलाई एकदमै उहाँहरूको पहल अझै पनि अगाडि सर्न सकोस्, अगाडि बढ्न सकोस् भनेर म धन्यवाद दिन्छु उहाँहरूलाई।
मलाई धेरै धन्यवाद दिनुहुन्छ मनै आत्मादेखि,
धेरै धन्यवाद दिन्छु। आत्मादेखि हृदयदेखि एकदमै खुसी छु। एकसाथी अनि तेरो घर बन्दैछ भनेर बाबुहरू आउनुभयो अनि बन्छ भन्दै हुनुहुन्छ भने म त धेरै खुसी छु क्यारे अहिले त, धेरै खुसी छु।
धेरै खुसी हुनुहुन्छ। आमाको
धन्यवाद छ।
नाम के हो भन्नुहोस् त?
मेरो नाम अमृता परियार हो।
अहिले कति वर्ष हुनुभयो?
अहिले म